नमस्कार सम्पूर्ण मेरो साथीहरूलाई है। भन्नुपर्दा म चाहिँ आज फुपसिरिङ गुम्बा आएको छु है, अमृत मेमेको गुम्बामा। र यहाँबाट के के नजराना देख्दो रहेछ, गुम्बा कस्तो रहेछ, विस्तृत जानकारी दिनेछु है। तपाईँहरूलाई बार बार म तपाईँहरूलाई दिइरहेको छु कतिवटा मन्दिर, कतिवटा गुम्बा, कतिवटा पूजाको अपडेटहरू है। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है, र बेल आइकन दबाइदिनुहोस् है। र मेरो नयाँ भिडियोहरू जति पनि हुन्छ त्यो तपाईँहरूकोमा नोटिफिकेसन आइहाल्नेछ है। ल त अब भिडियोतिर लागौँ है। कस्तो चाहिँ देख्दो रहेछ यहाँबाट नजराना हेर्नुहोस् त। फुपसिरिङ गुम्बाबाट देखेको रहेछ, यति मजाको वातावरण, बादलहरू हेर्नुहोस् ल, यति मजाको छ। जुम गरेर देखाएको, अब तपाईँलाई जुम नगरी यहाँ हेर्नुहोस् ल, यो जुम नगरी चाहिँ यस्तो देख्छ। अघि चाहिँ जुम गरेर देखाएको। यहाँ हेर्नुहोस्, यति मजाको छ जग्गा, यति राम्रो दिन मौसम, गाउँहरू हेर्नुहोस् यति मजाको छ। यहाँनिर छ है।
मुक्ता हौ।
देखेको चाहिँ माझीटार हो, रङ्गित माझीटार। यहाँबाट यस्तो देखिँदो रहेछ है। गाइस, माथितिर माथि जाने सिँढी यस्तो प्रकारको छ गुम्बाको चाहिँ है। म गुम्बाको भित्रतिर इन्ट्री गर्दैछु है। गुम्बा चाहिँ यहाँनिर छ है, हेर्नुहोस्। यो चाहिँ हाम्रो फुपसिरिङको अमृत मेमेको गुम्बा हो है।
ल्याइदियो भने त ठिकै छ, निकाल्नु पऱ्यो हो।
यहाँ सम्पूर्ण दर्शन गर्न आउनुहुन्छ। र मेन यहाँनिर उद्देश्य चाहिँ के छ भनेदेखि मेमेको चाहिँ मेन चाहिँ जडीबुटी, पहिला पनि एउटा भिडियोमा हालेको थिएँ है। उहाँले जडीबुटी चाहिँ एकदमै राम्रो बनाउनुहुन्छ है। धेरैजना बिमारीहरू जाति भइसक्यो। तपाईँहरूलाई पनि केही पनि बिमारी लागेको छ भनेदेखि चाहिँ यो गुम्बामा आएर तपाईँ एकपल्ट मेमेसँग भेट्नुहोस् है। धेरैवटा बिमारको जडीबुटीहरू उहाँले बनाउनुहुन्छ। स्वयं मलाई पनि जाति बनाएको हो है।
के भन्छ?
र म पनि बिमारी थिएँ, हाम्रो गाउँको धेरैजनालाई जाति बनाएको।
अन्त त्यो एउटा उसको छ हौ, मित दाजुको छोरा हो।
हजुर।
अन्त तपाईँले खाना खाइसकिहाल्नु भएको थियो। अन्त त्यो अक्षता लिएर आएको रहेछ हो, दिदीलाई उसलाई छोएर लिएको रहेछ, त्यो ल्याइदिएको छु मैले।
यो चाहिँ गुम्बाको कुहोहरू हो।
अन्त अक्षता चाहिँ पठाएको कि
भोलिको दिन्छ अझ त दिनुहोस् अझ त।
त्यो म अब त पहिला भन्दैन फेरि हो।
कुहोहरू चाहिँ यस्तो प्रकारको छ है।
के को लागि थियो?
त्यो घरिघरि लट्टेको जस्तो पनि हुँदो रहेछ।
साथी।
मेमे नमस्कार मेमे।
नमस्ते।
मैले त तपाईँको धेरै जानकारी पाइसकेको छु मैले चाहिँ होइन, र स्वयं म पनि जाति भएको, हाम्रो गाउँको धेरैजना जाति भएको है।
हजुर,
र मेरो दर्शक श्रोताहरूलाई अलिकति जानकारी दिनुहोस् न, तपाईँले जडीबुटी चाहिँ के के को बनाउनुहुन्छ भनेर मेमे।
म त जडीबुटी तपाईँको अब हाम्रो झारपात हुन्छ है, झारपातदेखिको कतिवटादेखिको ल्याएर रुखको जराकोदेखिको ल्याएर रुखको हाँगाहरूकोदेखिको ल्याएर धेरै त्यो सानसानो टुसाहरूदेखिको ल्याएर धेरैवटा हुन्छ।
हजुर।
बिमारलाई धेरैवटा काममा चाहिँ हाम्रो त्यसरी हामी चाहिँ जडीबुटी बनाएर मान्छेलाई सेवा गर्छौँ।
हजुर, भन्नाले नि कस्तो कस्तो बिमारीको चाहिँ तपाईँले जडीबुटी गर्नुहुन्छ?
अब बिमारी हेरी हेरी हुन्छ, अब कस्तो कस्तो बिमारी हुन्छ गुम्बामा पहिला बिमारी हेऱ्यो, त्यहाँदेखि पहिला डक्टरको कागज हेरिसकेर त्यहाँदेखि के रहेछ कसो रहेछ त्यहाँदेखि मात्रै त्यसको मुताबिक मात्रै म दबाई पानी चाहिँ म बनाइदिन्छु। जाति हुन्छ त हुन्छ, हुँदैन त हुँदैन भनिदिइहाल्छु म चाहिँ यहाँ।
तपाईँको चाहिँ अब यहाँनिर गुम्बामा चाहिँ पहिला चाहिँ झारफुक पनि गर्नुहुन्छ, त्यसको बादमा चाहिँ दबाई पनि तपाईँले खुदै बनाउनुहुन्छ नि?
झारफुक सबै पहिला चाहिँ दबाई, पहिला चाहिँ झारफुक गर्छु, त्यहाँदेखि मात्रै दबाई पानी मान्छेलाई चाहिँ दिन्छु।
कतिजना जस्तो छ तपाईँकोबाट जाति भएर गइसकेको छ मेमे?
अहिलेसम्म मैले बनाएको त सबै भक्तजनहरू सबै नै जाति भएको छ, कुनै पनि अहिलेसम्म जाति त भएको छैन भन्दैन, सबले नै राम्रै भएको छ भन्ने कुरा गर्नु सबले नै
हजुर हजुर। भन्नुपर्दा चाहिँ मै पनि स्वयं बिमारी थिएँ है। मलाई पनि उहाँ मेमेले नै जाति बनाएको र त्यही कारणले मात्रै उहाँलाई आज मेरो के अरे कन्टेन्टमा लिएर आएको। यदि तपाईँहरूलाई पनि यस्तो कोही पनि बिमारी लागेको छ भनेदेखि चाहिँ मेमेकोमा आउनु सक्नुहुन्छ नि मेमे, Welcome छ है।
एकदम सक्नुहुन्छ।
तर उहाँकोमा आउँदाखेरि चाहिँ एकदम फोन मार्फत बातचित गरेर मात्रै आउनुहोस्, किनभने मेमेलाई हत्तपत्त चाहिँ गुम्बामा भेट्दैन है मेमे।
जो जो एकछिन बोल्दै भएछ। हुँदैन, म पाखा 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 जान्छु।
बाहिर बाहिर पाखा पाखा पूजापाठ गर्नु, दबाई मुलाहरू बनाउनुको लागि जान्छ है। र एकदमै हाम्रो गाउँको कतिवटा बिमारी चाहिँ जाति बनाइसक्यो है। तपाईँलाई म देखाउँछु ऊ बिमारीहरू पनि। स्वयं एकजना त मै नै हो मेमे, म कस्तो भएर चाहिँ आएको थिएँ है।
हजुर।
आज म तपाईँको कारणले गर्दा तपाईँको गुम्बामा फेरि दर्शन गर्नु आइरहेको छु। धेरै धेरै धन्यवाद है। तपाईँको घरमा चाहिँ के प्रब्लम भएको थियो?
प्रब्लम त अब बहुतै प्रब्लम थियो नि। अब तपाईँको अब मेरो भाइको छोरा भनौँ, अब ऊ क्लास एटमा पढ्नु हुँदै थियो आरकेएसपी।
हजुर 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 हजुर
दार्जिलिङमै।
हजुर, यहाँ दार्जिलिङमै।
हजुर
खासमा भन्नुपर्दा मेरो घर चाहिँ कालिम्पोङ हो।
हजुर हजुर
अहिले म यहाँ मेरो सासू आमालाई लिएर अन्त ससुराहरू भदैनीहरूलाई पनि लिएर आएको।
हजुर
अन्त अमित मेमेसँग चाहिँ म अहिले जोडिएको चाहिँ उहाँसँग चिनापत्री भएको चाहिँ अब मतलब 10 वर्ष भयो मोटामोटी।
10 वर्ष भयो।
हजुर।
हजुर।
अन्त उहाँसँग चाहिँ अब एउटा हाम्रो एउटा एकदमै घरेलु फ्यामिली रिस्ता हजुर भइसकेको छ।
फ्यामिली रिस्ता रिलेसन। हजुर हजुर
अन्त उहाँले अब यत्रो सानो एउटा केही अब गुम्बामा अब प्रोग्रामहरू गर्नुपऱ्यो, मतलब कहीँ केही हो भने पनि उहाँले मलाई तुरुन्तै अब फोन गरेर फोनको मार्फत हुन्छ या त तपाईँको बोलाएर हुन्छ, मलाई पुरै इन्फर्म गर्नुहुन्छ।
हजुर हजुर। तपाईँको घरमा भनेपछि घर लथालिङ्गै भएको चाहिँ मेमेको थ्रुबाटै सँगालिएको।
प्लस हजुर हजुर सँगालियो। मतलब अब आँखी डाइ त के भन्नु, अब मेरोमा धन सम्पत्ति पुरा छ, तर पता नै के हो अब त्यो मतलब गर्नै नसक्ने क्या, त्यस्तो भएर।
हजुर, अहिले ठिक छ एकदम। हजुर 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 हजुर।
हजुर अहिले त एकदमै अब मेमेले गरिदिनु भएकोदेखि अहिले त एकदमै राम्रो।
भनेपछि चाहिँ अहिले चाहिँ एकदमै आरामै छ घरमा।
अब उहाँको नाम लिने बित्तिकै मेरो जे पनि कुरो रोकिएको हुन्छ काम कुरो सबै भइहाल्छ।
ए सफल भइहाल्छ।
अन्त त्यो कारणले गर्दा अब आज पनि मेमेले एउटा सानो सल्लाह थियो, त्यसको लागि पनि आएको थिएँ।
सुन हजुर।
अन्त मेरो सासू, त्यहाँदेखि मेरो भदैनी, ससुरा बुढो,
अब ससुराकै छेउमा ससुरा बुढो भनिदिएको।
अन्त होइन त्यो बुढो मान्छेलाई बुढै नभनेर त अब के भन्नु।
यो त ससुरालाई हेपे जस्तो लाग्यो।
अन्त होइन, अन्त हजुर हजुर हामी त ससुरा ज्वाइँ भन्छ, तर हामी त एकदम दाजुभाइ साथी साथी जस्तो।
र एउटा दिलगी मात्रै उहाँहरूको चाहिँ जोइन्ट फ्यामिली जत्तिकै छ, ससुरा सासू आमा साथी साथी जस्तो छ देखिरहेको रात दिनदेखि। ल सुनिहाल्नु भएन गाइस है।
हजुर। अन्त भदैनी पनि ऊ बाहिर गर्नुहुन्छ नोकरी, अस्ति भर्खर आएको।
ए नोकरी गर्नुहुन्छ, भर्खर आएको।
अन्त उसलाई नै अलिअलि उयो भएर चाहिँ उसलाई पनि लिएर आएको।
ल सुन्नुभयो होला गाइज है। र तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ कन्सल्ट माध्यम चाहिँ आउनु सक्नुहुन्छ। जडीबुटी या दुख बिमार भएको छैन झारफुकको लागि चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ।
हजुर हजुर
स्वयं उहाँ हुन्छ एकजना मै पनि हो र एकजना उहाँ पनि हो है पीडित चाहिँ। तर अहिले चाहिँ एकदम हामी खुल्ला भएको छौँ, आजाद भएको छौँ है।
हजुर। अब भन्नुपर्दाखेरि अब हस्पिटलबाट लु बाँच्दैन 1 घन्टा या त 1 महिना भनेर डेट दिएकोहरूलाई चाहिँ अहिलेसम्म मेमेले उहाँको रेखदेखमा अहिलेसम्म जिउँदो हुनुहुन्छ। एउटा स्वयं मेरै जेठो हो, मेरो भदैनीको बाउ बाउ बाउ।
हजुर हजुर दाजु बाउ, त्यो त मैले पनि देखेको।
हजुर
यो कुरो चाहिँ उहाँले सही कुरा गर्नुभयो है।
हजुर। अर्को अन्त तपाईँको यो अब के भन्छ यो ग्याङ्ग्रिन के के को बिमार हुन्छ नि तपाईँको, त्यो कुहिएर जाँदो रहेछ, त्यो चाहिँ अब किरा झर्दै गरेको खुद मैले अब हामीले बोकेर ल्याएको यहाँ।
हजुर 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 हजुर।
अन्त त्यो चाहिँ अब एकदमै जाति भयो। अब तपाईँले त्यो सक्नुहुन्छ भने गएर उहाँलाई देखाएर हाम्रो जति पनि अब साह्रो परेको अब मतलब भक्तजनहरू हुनुहुन्छ उहाँलाई देखाउनु सक्नुहुन्छ।
मेमेले औषधि गर्नु श्रोतागणहरूलाई। भन्दा गाइस है, काहीँ पनि तपाईँहरूको गाउँतिर त्यो लेप्रोसी ग्याङ्ग्रिङ भन्दो रहेछ त्यो अहिले नयाँ बिमारी है, त्यो बिमारी लागेको छ भनेदेखि चाहिँ यहाँ मेमेकोमा आयो भने चाहिँ जाति हुने रहेछ। किनभने हाम्रो गाउँको त्यस्तै जीर्ण अवस्था भएको एकजना पेसेन्ट चाहिँ जाति हुनुभएको छ है। र डक्टरले फर्काएको पनि खुट्टा काट्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर फर्काएको बिमारी पनि अहिले चाहिँ हिँडडुल गर्ने भएको छ है। र त्यो भएर चाहिँ हामीले चाहिँ मेमेलाई चाहिँ एकदम हामी विश्वास गर्छौँ है। मेमेको एकदम जडीबुटी चाहिँ एकदमै राम्रो छ है। र तपाईँहरूलाई लिङ्क दिनेछु, नम्बर दिनेछु, कन्सल्ट गरेर आउनु सक्नुहुन्छ। तर मेमेकोमा चाहिँ आउँदाखेरि चाहिँ त्यही हो, फोन गरेर। तर मेमेकोमा त्यो यो दिनुपर्छ त्यो दिनुपर्छ भन्ने छैन।
पहिला। हजुर
मेमेले जाति भइसकेपछि मेमेलाई जे दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ, या त शक्ति जे दिँदा पनि हुन्छ। त्यो अरू जस्तो यो दिनुपर्छ त्यो दिनुपर्छ भन्ने उहाँको डिमान्ड पनि छैन है।
हजुर
र खुल्ला रूपले आएर हामी यसरी बसिरहेका छौँ। साधारण पार्काले मेमे हामीसँग बात मार्नुहुन्छ। अरू जस्तो त्यो भेट्नु टाइम लाग्छ कुनै के लाग्छ भने सिधै आएर तपाईँहरू भेट्नु सक्नुहुन्छ। फोन गऱ्यो भने भेट घरमा छ भने सिधै बताइहाल्छ उहाँले, म घरमा छु आउनुहोस् भनेर, छैन भने छैन नै भन्छ। ल त गाइस हेर्दै जानुहोस् भिडियो, तपाईँलाई म अझै देखाउने छु। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है, यो गुम्बाको भिडियो है, यो चाहिँ फुपसिरिङ गुम्बा तपाईँहरूलाई अलरेडी भनिसकेको छु है। यदि राम्रो लाग्यो भने तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। आजको कन्टेन्ट यस्तै थियो है। र तपाईँहरू जतिजना पनि यस्तो बिमारीले पीडित हुनुभएको छ भनेदेखि चाहिँ यो गुम्बामा तपाईँहरू आउनु सक्नुहुन्छ र बिमारी सम्बन्धित बात मेमेसँग बात मारेर जाति हुन्छ। यो चाहिँ मलाई पनि भएको र धेरैवटा त्यस्तो केसहरू यहाँ जाति भइसकेको छ। यति भन्दै आजको कन्टेन्टलाई बाई बाई गर्छु। बाई।